नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेरिरहेको छ नेपाल वन खबर। नेपाल वन खबर हेरिबस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म ओम परेश साथ तपाईँलाई नमस्कार गर्दै आज स्वागत गर्छु र तपाईँको लागि एउटा विशेष भिडियो लिएर आएको छु। तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यो भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ, यो एउटा जुन अगाडि अहिले क्लिप हेर्नुभयो त्यो एउटा अमन कलेक्सनको रहेको छ। त्यो अमन कलेक्सनमा एउटा यस्तो मास्टरमाइन्ड चोर छ कि जसले साउको आँखा अगाडि साउकै मोबाइल चोरेर लगेको छ। जितपुर सिमरा र उपमहानगरपालिकामा यो जितपुर भन्ने ठाउँ एउटा व्यापारिक केन्द्रको रूपमा रहेको छ र यहाँ व्यापारको एकदमै राम्रो सम्भावना छ र यहाँ व्यापार पनि राम्रो चल्छ र यहाँ मानिसहरू विभिन्न किसिमका हुन्छन् र यहाँको साहु पनि व्यापारी आफ्नो ग्राहकको लागि एकदमै राम्रो व्यवहार गर्छन्। त्यही हिसाबले तैपनि त्यो यस्तो मास्टरमाइन्ड चोर रहेको छ कि साहुको अगाडिबाट पनि मोबाइल चोरेर लगेको छ। तपाईँसँग म यतिकै आग्रह गर्न चाहन्छु कि तपाईँ व्यापार गरिराख्नु भएको छ भने एउटा सिसी क्यामेरा अनिवार्य राख्नुहोस्। हेर्नुहोस्, तपाईँले पुलिसले नसमात्न सक्ने चोरलाई समातेको छ, जब पुलिस कुनै व्यक्तिले समात्न सकेको छैन। यो भिडियो तपाईँको लागि विशेष के रहेको छ भने यो भिडियोलाई हेर्नुहोस् र कमेन्ट गर्नुहोस्। यो यदि व्यक्ति पायो भने तपाईँको कमेन्टले त्यो व्यक्तिलाई समात्न गयो भने तपाईँले विशेष पुरस्कारको व्यवस्था रहेको छ र तपाईँको हाम्रो हेल्प युवा क्लबले तपाईँको पुरस्कार राखेको छ र त्यो कमेन्टबाट लकी ड्र गरेर तपाईँको हेल्प युवाले तपाईँको यस्तो चोरलाई समात्न गएमा पुरस्कार राखेको छ र यो पुरस्कार एकदमै तपाईँको कमेन्ट गर्नुहोस् र यदि चोर समात्न गएमा तपाईँको लकी ड्रबाट त्यो पुरस्कार तपाईँकै एकदमै हस्तान्तरण हुनेछ। तपाईँ यो चोरलाई समात्ने व्यवस्था गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र यो जितपुर सिमरा उपमहानगरपालिकाको लागि एकदमै ठुलो चेतावनी पनि रहेको छ कि आँखा अगाडि मान्छेले कसरी चोरी गरिरहेको छ त्यो भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ। र त्यसैले म तपाईँसँग आग्रह गर्न चाहन्छु, यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र यो भिडियोमा कमेन्ट पनि तपाईँ गर्नुहोस्। तपाईँको कमेन्टलाई हामी लकी ड्रबाट पुरस्कार, विशेष पुरस्कार राखेका छौँ। तपाईँ यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र आफ्नो साथीभाइमा सेयर गर्नुहोस्, फरवर्ड गर्नुहोस् र यो चोरलाई समात्नमा कोसिस गर्नुहोस्। यही भन्न चाहन्छु। आजको भिडियो तपाईँ यो हेर्नुहोस्, कसरी चोर एउटा पसलमा पसिरहेछ। हेर्नुहोस्, पसलमा आयो अनि कसरी तपाईँको साउसँग कुरा गर्यो अनि कपडा निकाल्न लाग्यो। हेर्नुहोस्, मोबाइलमाथि नै यो कपडा राखिरहेको छ चोरले, सबै कपडा मोबाइलमाथि नै राखिरहेको छ। हेर्नुहोस्, अनि अब यो चोरले के गर्छ हेर्नुहोस्, यहाँ एउटा बुद्धिजीवी व्यक्ति आउनुभयो, त्यस कारणले त्यो चोरले केही गरेको छैन। अनि हेर्नुहोस्, यस चोरले कसरी आफ्नो बाटो बनाइरहेछ, त्यहाँको सामानहरू हेर्नुहोस् कसरी ठाउँ लगाइरहेको छ। तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ। र भिडियोमा तपाईँले फेरि चोरी नचाहिने कुरालाई पनि आफ्नो साइजको भन्दा हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ भिडियोमा यो आफ्नो साइजभन्दा पनि सानो कटुलाई उठाएर फेरि ठाउँ त्यसलाई छोप्न कोसिस गरिरहेछ। यहाँको स्टाफ चारैतिर हेरिरहेछ कि कसको नजर यतातिर छ कि छैन, कति ध्यान दिइरहेछ। यो चोर एकदमै मास्टरमाइन्ड चोर हो। यस्तो चोरहरू तपाईँलाई भिडियो सेयर गर्नु हामी किन भनिरहेको छौँ, यस्तो चोर पक्रन समात्नु एकदमै जरुरी रहेको छ, किनकि यहाँ मात्र होइन, यो अरू ठाउँमा पनि चोरी गर्न सक्छ। किनकि यसको पेसा नै यो जुन हिसाबले चोरी गर्यो यसको पेसा नै यहीँ रहेको छ। त्यस भएर म तपाईँसँग आग्रह गर्छु कि यो भिडियो सक्दो साथीभाइमा सेयर गर्नुहोस् र यस्तो चोरलाई समात्ने कोसिस गर्नुहोस्। तपाईँको एउटा सेयरले त्यो व्यक्तिलाई समात्न सकिन्छ र त्यस्तो कतिपय चोरी हुने ठाउँ बच्छ। त्यसैले तपाईँसँग आग्रह गर्न चाहन्छु कि दर्शकवृन्द तपाईँ यो भिडियो सेयर गर्नुहोस्। जति पनि कपडाहरू छ कि नलिने पनि कपडा त्यही मोबाइलमा नै राख्यो। अब हेर्नुहोस्, यो कसरी हात तलबाट पसाइरहेछ। हेर्नुहोस्, मोबाइल हात पनि पसाइदियो, मोबाइल निकाल्यो, हेर्नुहोस् पकेटमा राख्यो। तपाईँ हेर्दै गर्नुहोस्। अब केही यहाँ लिँदैन, सुटुक्क गयो। र हाम्रो हेल्प युवा क्लबका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि जितपुर व्यापारिक वर्गमा केही विशेष कुरा भन्नुहुन्छ, उहाँले म स्वागत गर्छु।
एकदमै यो भिडियोको सोसल मिडियामा पुर्याउनुहोस्।
यसलाई सबैले सहयोग गर्नुहोस् भनेर हाम्रो हेल्प क्लबको अध्यक्ष प्यारी हक अन्सारीले एकदमै ठुलो भूमिका खेल्नु भएको छ र तपाईँसँग एकदमै आग्रह पनि गर्नुभएको छ कि यो भिडियोलाई सोसियल मिडियामा हामी सबै साथीले सेयर गर्नु पर्यो र हामी हेल्प युवा क्लबका साथै उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँलाई पनि धेरै आग्रह गर्न चाहन्छौँ कि यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। यो भिडियोको त्यसमा हामी पुरस्कार राख्नेछौँ र यदि त्यो चोर समात्न गएमा हामी मोबाइल बराबरको पुरस्कार राख्नेछौँ र लकी ड्रोबाट त्यो मान्छेलाई पनि हामी यो पुरस्कार वितरण गर्नेछौँ।
रियली कुरो हो, हामीले एकदम गिफ्ट दिनेछौँ तपाईँले। एकदम ओमजीले एकदम साँच्चीको कुरो भन्नुभइरहेछ। त्यो चोरलाई समात्नमा तपाईँहरूको हेल्पको आवश्यकता एकदम जरुरी छ। तपाईँहरू सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् ल, र त्यो चोरलाई जहाँसम्म छिटोभन्दा छिटो के अरे हामी हाम्रो नजिकका हामीले सम्पर्कमा ल्याउन कोसिस गर्नुहोस्। तपाईँहरूको लागि हामीले अब ओमजीले भन्नै हो के अरे हामीले मोबाइल बराबर केही प्राइस तपाईँहरूले राखेका छौँ भनेर एकदम म यही भनेर सेयर गर्नुहोस् अनि के अरे सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र चोरको पत्ता लगाउनुहोस्। यही भन्दै म बिदा लिन चाहन्छु। हजुरलाई नमस्कार गरेर यहाँबाट हिँड्न चाहन्छु। नमस्कार, धन्यवाद।
जति कमेन्ट हुन्छ सबै कमेन्टलाई हामी लकी ड्रो गर्छौँ र हामी त्यो बापत पनि गिफ्ट गर्नेछौँ। र यदि तपाईँको कमेन्ट एकदमै यो मान्छेले म यहाँ आएर यहाँको मान्छे हो, यदि त्यस्तो कमेन्ट भने ठाउँको पत्ता लगाइदिनु तपाईँलाई अलग गिफ्ट दिनेछु। दुईवटा गिफ्ट रहेको छ, तपाईँहरूले गिफ्ट पाउनको लागि भिडियोलाई सेयर गर्नुहोस् र तपाईँ कमेन्ट गर्नुहोस्। यस्तो स्ट्यान्डर्ड मास्टर माइन्ड चोरले जुन चोरी गरेको छ यसको बारेमा म जितपुरको एउटा युवा हुनुहुन्छ सन्तोष झा, उहाँसँग कुरा गर्न गइरहेको छु। तपाईँको अमन कलेक्सनमा जुन यो चोरी भएको भिडियो तपाईँले हेर्नुभयो, यो भिडियोको चोरी कुनै मास्टर माइन्ड छ। यस्ता चोरहरू पनि हुँदो रहेछन् भने हामी विश्वास गर्न नसक्ने भिडियो रहेको छ। यसको लागि कसरी सचेत हुनु पर्यो?
सचेत हामी त पसलमा सिसिटिभी क्यामेरा लगाउनु पर्ने अनि सचेतको लागि यो पेजलाई पनि सेयर गर्नुपर्ने।